म पनि सहकारी पढेर आएको इजरायलमा। उहाँमाथि गरिएको यो चाहिँ के भने बदलाको अथवा प्रतिशोधको भावनाले गरिएको, दुःख दिन खोजिएको भन्ने प्रमाणित हुन्छ। ऋण सहकारी तर बचत फाइनेन्स कम्पनी हो नि, यिनीहरू सहकारी होइन। महामन्त्रीले ए हामीसँग प्रमाण छ भन्नुहुन्थ्यो नि त, कोही प्रमाण भए जस्तो त लागेन। कसैको व्यक्तिगत कुरामा उहाँले ठेक्का लिने के ठेकदार हो उहाँहरू? रबि लामिछाने छुट्छन्, रबि लामिछानेलाई अहिले हिरो बनाइराखेको छ अहिलेको सरकारले। एउटै इस्युमा घुमाइराखिएछ कि एउटै इस्युबाट जेनरलाइज गरे हुन्थ्यो जस्तो लाग्छ मलाई त। तपाईँले सुन्नुहुन्छ यो संविधान संशोधन हुँदैन भन्ने कुरा म स्पष्ट छु। सङ्घीयता हाम्रो उपलब्धि हो भन्नुहुन्छ, तातो न छारो। प्रदेश त फेल भइसकेको, सङ्घीयता फेल भएको छ केहीमा भने प्रदेशका कारणले फेल भइसकेको। अहिले हेक्का राख्नुहोस्, तपाईँको मिडियाद्वारा भन्छु, अहिले प्रत्येक सिमेन्ट फ्याक्ट्रीहरूले उहाँहरूलाई सायद उहाँका बिचौलियाहरूलाई केही सप्लाई गरिसके।
हजुर।
उहाँका केही समर्थक, अन्धा समर्थकले भोलि कमेन्ट गर्नेछन्, तपाईँको कमेन्टमा हेर्नुहोला, यो बुढो यो दारी खुइले बुढो, यो टोपी लगायो बुढो, यो टाई लगायो बुढोले यसो भन्छ, यो खुस्किया मान्छे हो। कार्यकारी प्रमुख हुनुपर्छ, प्रधानमन्त्री अथवा राष्ट्रपति हुनुपर्छ। यी त यस्ता थलछाम र यस्ता तदर्थका कुरा गरेर हुन्छ? सर्वखुट्टा सर्पले देख्छ भने जस्तै यी दल मैले पूर्व सन्ध्यामा भनिसकेँ नि, आफूले अङ्गीकार गरेको व्यवस्थाको मूल्य मान्यतै बुझ्नु भएको छैन।
विपक्षीहरूको त्यही मात्रै हो त यो।
यो छेउनो टुप्पाको किसिमको यो परीक्षणको थलो भइसक्यो नेपाल। नेपाली काङ्ग्रेस नेकपा एमाले नलायक साबित होइन नि त। र अहिले गएर यही विकृति र विसङ्गति गाई जात्रा देखिन्छ।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि प्राध्यापक डाक्टर विश्लेषक प्रेम शर्मा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
नेपालको राजनीतिक अवस्था अहिले कुन हिसाबले अगाडि बढिराखेको यहाँले महसुस गर्नुभएको छ? बेलुका सुत्दाखेरिमा, बिहान उठ्दाखेरिमा हाम्रो राजनीतिक भविष्य कहाँ पुगिरहेको छ, राजनीतिक अवस्था के छ?
जुन तपाईँले गम्भीर प्रश्न तरिकाले ल्याउनु भयो, तर यो मेरो लागि अत्यन्त साधारण र नियमितको कुरा मात्रै गर्दछु।
हजुर।
यसमा धेरै उथलपुथलका कुरा पनि छैनन्, ज्यादै गम्भीर तरिकाको अवस्थामा पनि छैन र हामी झन्डै मृत अवस्थामा पनि छैनौँ। के अर्थले भने हाम्रो सत्ता परिवर्तन भएको झन्डै 35 वर्ष भइसक्यो।
हजुर।
किनभने राणा शासनको 104 वर्ष, शाह शासनको 237 वर्ष, त्यसपछि बहुदलीय शासन पद्धतिको पनि 35-36 वर्ष हामीले अनुभव गर्ने अवस्थामा हामी आइपुगेका हौँ।
हजुर।
तर हामीले समय र विज्ञान प्रविधि अनुसार परिवर्तन अनुसार हामीले आफ्नो व्यवस्थालाई नेपालको धरातली यथार्थमा सामाजिक आर्थिक सांस्कृतिक संरचनामा अथवा यसको प्लस भू राजनीतिक स्थितिमा हामीले आफ्नो व्यवस्था अझै पनि पहिल्याउन सकिरहेको अवस्था छैन।
हजुर।
त्यसै कारण हामी यसरी रुमालिरहेका छौँ कि आफूभित्र खोजिरहेका छौँ केही केही, तर थाहा भएर पनि थाहा नभए जस्तो अवस्था हुन्छ। किन?
हजुर।
यसको पछाडि मुख्य कारण के छ भने हाम्रा दलहरू जुन हामीले अङ्गीकार गरेको बहुदलीय शासन पद्धति हो, यो शासन पद्धतिभित्र हामीले अङ्गीकार गरेको यो वेस्टमिनिस्टर मोडेलको संसदीय अभ्यास संसदीय प्रणालीमा अभ्यास नभएका दलहरू हुनुहुन्छ। झन्डै 65% जति त वामपन्थी दलहरू बनाउँदाहरू हुनुहुन्छ भने एउटा सिङ्गो नेपाली काङ्ग्रेस मात्रै संसदीय व्यवस्थाको पृष्ठभूमि बोकेको दल हो। तर नेपाली काङ्ग्रेस पनि कता कता आफै आफ्नो नेतृत्वले अथवा आफ्ना पुर्खाले गरेको परिकल्पना एउटा संसदीय अथवा एउटा सोसियलिस्ट डेमोक्रेसी अथवा समाजवादी प्रजातन्त्रको प्रवर्तक बीपी कोइरालाको ट्र्याकबाट उहाँहरू पनि डिरेल हुनुभएको छ, पदभ्रष्ट भइसक्नु भएको छ।
हजुर।
त्यस्तो अवस्थामा यसको नेतृत्व गर्ने व्यक्तिहरू असक्षम, असफल प्रमाणित भइसकेको छ। किनभने एउटा प्रधानमन्त्रीले एकचोटि मात्रै होइन कि चारचोटि पाँचचोटि दोहोऱ्याएर प्रधानमन्त्री भन्ने अवसर प्राप्त नभएको होइन, तर प्राप्त भएको अवसरलाई उहाँहरूले एउटा सकारात्मक तरिकाले लिन सक्नु भएको छैन, यसलाई सदुपयोग गर्न सक्नु भएको छैन।
हजुर।
त्यही सदुपयोग गर्न नसकेको परिणाम तपाईँको जिज्ञासालाई मैले के भन्छु भने नेपाली मतदाता, नेपालको राजनीति अहिले दिशाविहीन अवस्थाको एउटा चौबाटोमा उभिएको छ।
हजुर।
अब हामी कतातिर लाग्ने, हाम्रो भविष्य के हुने भन्ने कुरामा हामीलाई बडा खुल्दुली र कौतूहल अवस्थामा छ।
शर्माज्यू, अब पछिल्लो समयमा नेपाली काङ्ग्रेस र एमालेको समीकरण बनिराखेको छ। यो समीकरण बन्न साथ नै आलोचित बन्यो, विपक्षीहरूको नजरमा यो समीकरण अधिनायकवादतर्फ अगाडि बढिराखेको छ भन्ने भनाइ छ। उहाँहरू त यो समीकरण सही ढङ्गले अगाडि बढेन, पछिल्लो समयमा रातारात अध्यादेश पनि ल्याइयो मन्त्री परिषदको बैठक बसेर, हामी अब सडकमा आउँछौँ, स्वतन्त्रता आउँछौँ भनिरहेका छन्।
यो अधिनायकवादीको चरित्र र व्यवहार र संस्कार र पद्धति अङ्गीकार गरेको पार्टीले त्यस्तै पार्टीको सर्पको खुट्टा हुन्छ भन्छन्, सर्पको खुट्टा त देखिँदैन, सर्पको खुट्टा सर्पले देख्छ भने जस्तै अधिनायकवादी चरित्र बोकेको व्यवहार गरेको नेकपा माओवादी केन्द्रले त्यो तुक भएर हो नभएर हो त्यो लान्छना नलगाउनु कुनै आश्चर्य कुरो होइन।
के का लागि?
यो सत्ता विमुख भएको छटपटीको एउटा आक्रोश मात्रै हो। किन यी दल, मैले पूर्व सन्ध्यामा भनिसकेँ नि, यी दलहरूले आफूले अङ्गीकार गरेको व्यवस्थाको मूल्य मान्यतै बुझ्नु भएको छैन।
विपक्षीहरूको त्यही मात्रै हो त यो?
अब त्यसमा अभ्यस्त हुनको निम्ति उहाँ प्रसिद्ध हुनुभएकै होइन। मार्क्सवाद, लेनिनवाद, माओवाद भएर मुठी उठाउनु भएको व्यक्तिहरू हुनुभयो। अब बेलायती शैलीको संसदीय अभ्यासमा सर्वोपरि सदन हुन्छ, सर्वोपरि प्रधानमन्त्री हुन्छ भन्ने त्यो अनुकरण गरेर ल्याइएको व्यवस्था हो। तर यसमा फेरि उहाँले केही कलर मिसाउनु भएको छ, त्यो कलरले रङले मेच गर्थ्यो गर्दैन, उहाँलाई त्यो हेक्का पनि भएन।
हजुर।
बेलायतमा संविधान छैन, राजतन्त्र छ। अनि बेलायतमा सङ्घीयता छैन, एकात्मक शासन प्रणाली छ। तर नेपालमा ठिक त्यसको सङ्घीयता पनि छ, राजतन्त्र छ, गणतन्त्र छ। अर्को हामीले कार्यकारी प्रधानमन्त्रीको ठाउँमा राष्ट्रपति पनि छैन, अमेरिकाको जस्तो पनि छैन, अब भारतको जस्तो किसिमको हाम्रो कता कता बेलायत र भारतको जस्तो प्रणाली हामीले अङ्गीकार गरेका छौँ। यो छेउन टुप्पाको किसिमको यो परीक्षणको थलो भइसक्यो नेपाल। त्यसै कारण हामीले अङ्गीकार गरेका जति पनि व्यवस्थाहरू हुन्, चाहे 15 सालको व्यवस्था होस् या 36 सालको जनमत सङ्ग्रह पछाडि हामीले फेरि निर्दलीयता कि बहुदलीयतामा जाने भन्ने कुराको लागि पनि केही वर्ष त्यस अभ्यास त गऱ्यौँ। त्यसपछि 46 साल पछाडि त कम्प्लिटली संवैधानिक राजतन्त्र अथवा नाम मात्र राजतन्त्रमा हामीले बहुदलीय प्रजातन्त्र पुनर्स्थापना गरेर हिँडेका थियौँ। तर त्यसमा पनि सत्ताको बागडोर र सत्ताको नेतृत्व लिने क्षमता अभावका कारणले 10 वर्ष द्वन्द्व भयो। 10 वर्ष द्वन्द्व भइसक्यो।
हजुर।
पार्टीको ठेको के थियो त भन्दा सङ्घीयता पनि थिएन, गणतन्त्र पनि माग थिएन। उहाँको छदमा भेसी एउटा रूप के थियो भन्दाखेरि निरङ्कुश राजतन्त्रको अन्त्य भनेर भन्नुहुन्थ्यो उहाँले।
हजुर।
भन्नाले अधिकारको अन्त्य भनेको हो त्यो वास्तवमा नै। अनि त्यसपछिको बेबी किङ, नोमिनल किङका कमसे अवधारणा पनि आएको होइन र हो नि।
हजुर।
तर उहाँहरू खासै उहाँले चाहेको व्यवस्था के हो, उहाँले बुझेको व्यवस्था के हो भन्ने कुरा छामछुमै रह्यो।
हजुर।
वामपन्थीहरूले त अहिले पनि भन्छन् हामी नेपाल कम्युनिस्ट पार्टी फलाना, नाम ठिक छ पार्टीमा, मेरो आपत्ति छैन, विमति छैन, तर त्यो किसिमको व्यवस्था त यहाँ इन्ट्रोड्युस गर्ने व्यवहारमा त उहाँले लागू गर्न त सक्नुहुन्न। किनभने संविधान 2072 लागू भयो, संविधानमा त प्रावधानहरू छैन, कम्प्लिटली बेलायती मोडेलको संसदीय अभ्यास छ।
हजुर।
18देखि कति 44-45 धारासम्म मौलिक अधिकारको व्यवस्था छ, टुङ्गै नलाउने खालका यति धेरै व्यापकता लचकता यति ठुलो संविधान छ कि त्यसका केसरा केसरा के लाउने हो भने त हामी अङ्गभङ्ग अवस्थामा जान्छौँ। र यी दलहरूले एउटा सङ्घीयताको मोडेलमा जाँदा उहाँले जातीय दल सङ्घीयता पनि कल्पना गर्नुभएको थियो, कति अव्यवहारिक थियो। यो सङ्घीयता पनि चौथो संशोधन, अन्तरिम संविधानको चौथो संशोधनपछि इन्ट्रोड्युस गरिएको त हो नि। कुनै तयारी, कुनै 19 दिने सडक आन्दोलन या 10 बजे द्वन्द्वमा उठाइएका कुराहरू पनि होइन।
हजुर।
त्यसो हुँदा यस्तो अवस्थामा जबरजस्ती केही कुराहरू बाहिरबाट लादिएका, केही कुरा छामछुमको आधारबाट तय गरिएका कुरामा हामी अहिले शासन पद्धति अगाडि अभ्यास गर्दैछौँ।
हजुर।
10 वर्ष अभ्यास भइसक्यो। अब यसमा 10 वर्षमा कमी कमजोरी के रह्यो, यसलाई पुनरावलोकन गर्ने पर्ने तर्फ उहाँहरू पुगेको पनि होइन। तर अहिले पछिल्लो तपाईँले जुन प्रश्न तेर्साउनु भयो कि उहाँहरूको यो गठबन्धन अर्थात् गठजोड जे होस्, अब यो अत्यन्त अनौठो किसिमको गठबन्धन छ, किनभने सबभन्दा ठुलो दल र सबभन्दा अर्को त्यो मुनिको प्रतिपक्ष हुने खालको फेरि अर्को ठुलो दल, सिद्धान्तै छेउन टुप्पाइ मिल्दैन उहाँहरूको।
हजुर हो, काङ्ग्रेस र एमालेको समीकरण जुन छ हो, विचार सिद्धान्त पनि मिल्दैन।
तर यो भनेको के हो भने मेरो विश्लेषणमा, मेरो सोचाइमा के थियो भन्दा, धेरै नेपाली जनताको सोचाइमा के थियो, यसले देशमा भएको विकृत र विसङ्गति, अस्तव्यस्तता, दण्डहीनता, अराजकता, सुशासन अभावलाई ट्र्याकमा ल्याउँछ होला भन्ने आशाको रूपबाट यो ठुला दलहरूले जिम्मेवारी लिन्छन्।
हजुर।
यो 7 बुँदे उहाँहरूले एउटा अन्डरस्ट्यान्डिङ गरेका छौँ भन्ने भन्नुहुन्थ्यो, त्यसले निकासा दिन्छ।
र 7 बुँदे नै प्रष्ट रूपमा बाहिर त आएन।
बाहिर आएन, उहाँसित उही छ, खाएकै छैन कि, they cannot figure it out.
अब गर्ने भनेको संविधान संशोधन पनि 2087मा पुर्याइएको छ।
उहाँहरूले एउटा कुरा के बुझ्नुहुन्न भने यो उहाँले परिकल्पना गरेको length and breadth and the depth and heights भन्छु म, यो फिगर आउटै गर्न सक्नुहुन्न, अङ्कनै गर्न सक्नुहुन्न।
हजुर।
यस्तो किसिमको तरिकाले सत्तामा टिक्ने विगतमा धेरैचोटि परीक्षण भएका व्यक्तिहरूको अब यो कामै नलाउने सोचाइमै परिवर्तन नहुने खालका व्यक्तिगत नेतृत्वले नै चल्छ। अनि उहाँहरूले लाद्न खोज्नुहुन्छ दासत्व, आफू चाहिँ मालिक, उहाँका कार्यकर्ता दास, अनि कार्यकर्ता पनि कस्ता भने उहाँको नेतृत्वमा हायरार्की पनि छैन। नेपाली काङ्ग्रेस अहिले फाटाफुटी देखिया छ है।
हजुर।
नेपाली काङ्ग्रेसमा कता काहीँ शेरबहादुर देउवाले अब आगामी चुनाव लड्दिनँ भनेर भन्नुभएको छ, तर ठेगान त छैन। सायद उहाँ होइन, त्यो त उहाँले पाउने अधिकार छ।
उहाँ अझै पनि प्रधानमन्त्रीको लाइनमा त हुनुहुन्छ नै।
उहाँ यो अंशबन्दीय दममा गएको छ। मैले त तपाईँले भन्छु गठबन्धन भन्छ, यो त अंशबन्दीय हो। तर नेपाली जनताले दिएको अंशबन्दीय यिनीहरूलाई बाबुको आमाको सम्पत्ति बाँड्न भनेर दिएको त होइन।
हजुर हजुर।
जनमत त के हो भन्दाखेरिमा स्पष्ट ठुलो दल नेपाली कङ्ग्रेस, त्यसमुनिको ठुलो दल नेकपा एमाले थियो। तर तेस्रो सिट आएको 3200 सङ्ख्याले राज्य गर्न पाउनु, त्यो किसिमको एउटा नेतृत्व लिन क्षमता अभाव हुन जानु नेपाली काङ्ग्रेसमा, नेपाली काङ्ग्रेस नेकपा एमालेमा, त्यस्तो अवस्थामा तेस्रो दलले नेतृत्व गर्यो, दुईचोटि सरकार बनायो, कहिले नेपाली काङ्ग्रेसलाई साथ लिएर कहिले नेकपा एमालेलाई लिएर गऱ्यो भने नेपाली काङ्ग्रेस नेकपा एमाले नलायक साबित होइन नि त। र अहिले गएर अब अलिकति कता सद्बुद्धि पलायो के अरे अब देशले निकास पाउँछ भन्ने तरिकाले उहाँले जुन गठबन्धन बनाउनु भएको छ, तर उहाँले वचनबद्ध गरेका कुराहरू मलाई लाग्छ दूर दराजका सपनाहरू हुन गए। यो कुनै परिकल्पना भएको सागर हुन सक्छ, तर यो सपनामा परिणत हुँदैछन् है।
हजुर।
उहाँहरूले संविधान संशोधन गर्नुहुन्न र यसको निकासा दिन सक्ने हैसियतमा हुनुहुन्न। सिम्पली उहाँहरू चाहिँ 18-18 महिनाको हिसाबले 3 वर्ष आफ्नो सत्ता आफ्नो दुईटा दलको बिचमा बाँडफाँड गरेर अंशबंशीय तरिकाले सत्तामा बस्नु हुँदैन, लेखेर राख्नुहोस्, हुँदैन, माफ गर्नुहोस्।
87मा नि संविधान संशोधन हुन त शर्माज्यू।
अब कमा फुल स्टप केही चेन्ज गर्नु होला एउटा कुरा,
तर समीकरण बनाउँदाखेरिमा के को लागि समीकरण बनाएको भन्ने प्रश्नमा उहाँको कुरा के थियो भने संविधान संशोधन हामी गर्छौँ र यो देश अस्थिर भइराख्यो, अब दुईटा ठुला दल मिलेर स्थायी सरकार दिन्छौँ, संविधान संशोधन गर्छौँ भन्ने थियो, भन्ने त्यही थियो।
अस्थिर सरकार दिन्छौँ, सुशासन ल्याउँछौँ।
त्यो दिशामा अगाडि बढिया छ त।
सुशासन छ त? छैन, देखिँदैन। सुशासन गरेको हो कि भने जस्तो यसो देखिन्थ्यो अहिले, किनभने यो सहकारीको जुन मामला छ नि अहिले देशव्यापी, रवि लामिछाने रासोपका चमत्कार, फेरि यो अर्को चमत्कार, एउटा चाहिँ विश्वमै भएको एउटा चमत्कारी जस्तो नेपालमा एउटा चमत्कार हो, फेरि नवोदित पार्टीले पनि यो चमत्कार देखाइराखेको छ र त्यसलाई ठेगान लगाउने बाहेक निकास पाउनेवाला छैन उहाँहरूभित्र।
हजुर। अब विपक्षीहरूले के भन्यो भने शर्माज्यू कि हामीले भुटानी शरणार्थी प्रकरणको, ललिता निवास जग्गा प्रकरणको लगायत अन्य प्रकरणको फाइल खोल्दै थियौँ, रातारात व्यवसायको घरमा गएर बनेको अपवित्र यो समीकरण हो भनेर विपक्षी दलले भनिरहेको छ। माओवादी अध्यक्ष प्रचण्डले त के भन्नुभएको छ भने म सरकारमा पुगेँ भने भुटानी शरणार्थीको गिरिबन्धुको फाइल पर्दाफास गरेर छाड्छु भन्दै हुनुहुन्छ अझै।
अब उहाँहरूले नसकेको र अब यहाँ के भने त्यसमा नेकपा माओवादीका कार्यकर्ता पनि छैनन्, संलग्न छैनन्, सुन तस्करीमा उहाँहरू पनि हुनुहुन्न र अनि सहकारीमा उहाँहरूकै उहाँहरू पनि छैनन्, सबै पार्टी सबै मिलिजुली खाउमा छन् कि। त्यसो हुँदा यो भन्ने त सत्ता विमुख हुँदा भन्ने प्रश्न हुन्। उहाँ आफै त्यहाँ हुँदा किन देखाउनु भएन? जस्तै छटपटी मात्रै हो यो, बिल्कुल त्यति मात्रै हो।
सत्ताभन्दा बाहिर हुँदाखेरिको छटपटी मात्रै हो यो।
उहाँहरू किनारा लाएर पुग्नु, किन त्यही सिद्धान्त नमिल्ने दललाई लिएर अगाडि किन उहाँहरू पुग्नु भयो त नि?
उहाँको सहयोग साथ किन चाहिएको थियो? अहिले फेरि त्यो प्राप्त नहुँदाखेरि उहाँ सडकमा रुनुपर्ने स्थिति कारण के हो त भन्दा सत्ता विमुख हुनुको मोह मात्रै हो।
हजुर।
यहाँभन्दा उहाँहरूको केही नयाँ चिज होइन भने अब ललित निवासको काण्डकै कुरा गर्नुहुन्छ, बाबुरामलाई पनि त कारवाही गर्नु पर्यो नि त।
हो, माधव नेपाललाई बयानसम्म लिएन, बयानसम्म लिने काम भएन।
माधव नेपाललाई कारवाही सक्नुहुन्छ? सक्नुहुन्छ? अहिले देखिएको छैन स्थिति। यहाँ त आफ्ना मन्त्रीहरूलाई अदालतले के अरे दोषी प्रमाणित गरे सजाय तोकिसकेर सजाय भोगेको मान्छेलाई पनि सांसदको पद भनेर मुफ्त पनि बनाइएको छ। कसैको फेरि रवि लामिछानेको केस चाहिँ अदालतमा विचाराधीन अथवा बहसको ठाउँमा छँदाखेरि सांसद पद ऊ पनि छ, निलम्बन पनि छ।
हो, निलम्बन गर्ने भन्ने कुरा आयो।
यस्तो किसिमको पनि यो न्यायिक अथवा सुशासन हो त? अथवा यो चाहिँ हामीले भनौँ भने न्यायको सर्वोपरि सिद्धान्तमा प्रतिपादन गरेर हामीले कानुनी राज्य प्रतिपादन गरेका छौँ, अनुकरण गरेका छौँ, अनुसरण गरेका छौँ त छ जस्तो मलाई लाग्दैन। त्यसो हुँदा प्रश्न यी कुराहरूको जडमा बनेका तफसिलका कुरामा बहस नगरौँ, तर देश गम्भीर स्थितिमा मोडमा पुगेको अवस्था छ। यसको निकास अब कसरी जाने हो भन्ने कुरा यी दलहरूमा देखिएको अवस्था छैन। त्यसको भन्दा विकल्पको खोजीतर्फ हामी नेपाली मतदाताहरू क्रस रोडमा छौँ।
हजुर। अब यो समीकरण बनेदेखि नै कुलमान घिसिङ भन्ने एकजना पात्र जो विद्युत प्राधिकरणको महानिर्देशक हुनुहुन्छ, उहाँलाई डन्डा बजाउने काम भयो, निकाल्न खोजियो, उहाँलाई स्पष्टीकरण सोधियो, लालाको प्रतिवेदन भनियो, पछिल्लो समयमा पनि 9 बुँदे स्पष्टीकरण सोधिया छ। उहाँमाथि भएको यो जुन किसिमको कारबाहीको एउटा प्रक्रिया छ, कतिसम्म अचम्मको कुरा भने मन्त्रीको कार्यकक्ष हो विद्युत प्राधिकरणभित्र निर्माण गरिएको छ, दीपक खड्काको ऊर्जा मन्त्रीको, यो के हो यो चाहिँ?
अफिस सिर्जना गरियो नलायक। यो अत्यन्त लज्जास्पद कुरा हो। कसरी हो भने यो अहिलेको सरकारले नै उहाँ मार्फत केही उद्यम व्यवसायीहरूबाट केही अपेक्षा गरेको हुनुपर्छ।
हजुर।
त्यो उहाँ मार्फत आओस् भन्ने रुचाउँथ्यो होला अहिलेको सरकारले, आएन। अनि उहाँको सेल्फ एसेसमेन्ट अथवा लिसा केही भनौँ न, उहाँको मूल्याङ्कन गर्दा उहाँ 98% उपलब्धिमूलक पनि उहाँले देखाउनु भएको छ। त्यसमा विमति सरकार छैन। एउटा सानो एउटा कुरो
हो, 98.88% उहाँको दाबी छ।
भन्ने कुरो मात्रै भने त्यो त ठुलो कुरो एचिभमेन्ट हो नि त। र उहाँले चाहेको कुरो के हो त भन्दा पैसै रहेछ। उहाँ मार्फत आउनु पर्थ्यो अरू त्यो पद के अरे अरू उद्यम व्यवसायीहरूको पैसो, किनभने उहाँ उद्यम व्यवसायीहरूलाई त एक्जाम गरिराखेको छ नि त। अब उहाँले तिर्नुपर्ने महसुलको लागि मिनाह गरिदिने पक्षमा बसिदिनु पर्ने सरकार, तर उहाँले चाहिँ नियम सम्मत, कानुन सम्मत अथवा एनइएको प्रोभिजन अनुसार असुली गर्ने भन्ने कुरामा कडाइको साथ लाग्दाखेरिमा यता बिचौलियाको भूमिका निर्वाह गर्ने व्यक्तिहरूलाई अप्ठ्यारो पर्ने जाने स्थिति थियो।
हजुर। हजुर।
अहिले हेक्का राख्नुहोस्, तपाईँको मिडियाद्वारा भन्छु, अहिले प्रत्येक सिमेन्ट फ्याक्ट्रीहरूले उहाँहरूलाई सायद उहाँका बिचौलियाहरूलाई केही सप्लाई गरिसके, थाहा पाउनुभएको छ कि छैन?
हजुर। हो, मूल्य बढेको छ।
मूल्य त्यो मूल्य किन बढाए? पहिला बालुवाटार कतै पठाए, पठाइसकेपछि उहाँले मूल्य बढाउने उहाँलाई चाहिँ आत्मविश्वास बढ्यो।
हजुर।
त्यसै कारण हिसाब मिलान्छ। अब कुलमान घिसिङ आवश्यक छैन। अब सुशासनको क्षेत्रमा हेर्ने हो भने चाहे गोपाल हमाल होस् चाहे बालेन शाह हुन्, अब यिनीहरूले आफ्नो विकास क्षेत्रमा अहिलेको संविधानको अनुसूची 8 अनुसार 22वटा अधिकार क्षेत्रमा उहाँहरूले निर्वाध तरिकाले गर्ने एकल अधिकार क्षेत्रमा काम गरिराख्नु भएको छ
हजुर। तर उहाँहरूले नै हामीले काम गर्न पायौँ सहज ढङ्गले भनिराख्नु भएको छैन। बालेन शाहले अगाडि के भन्नुभयो भने यदि प्रदेशलाई छलेर हरेक समस्याहरू केन्द्र सरकारसँग आउनुपर्ने हो भने प्रदेश संरचना किन चाहियो भनेर प्रश्न गर्नुभयो।
छैन?
अस्ति मात्रै अगाडि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले रित्तो गाग्री बोकेर सिंहदरबार आउनुभयो, प्रहरीले नियन्त्रणमा लियो गाग्री, खानेपानी मन्त्रीको आश्वासनको पोका बोकेर उहाँ फेरि फर्कनुभयो। जनप्रतिनिधिहरू असन्तुष्ट छन् नि संहितामाथि, यो विषयलाई लिएर त्यो विषयलाई के भन्नुहुन्छ यहाँले?
होइन, यो मैले भनेकै यही हो। अहिले तपाईँ you came to the very point of the conclusion point. अहिले यही आउँछु, हामीले अङ्गीकार गरेको व्यवस्था उहाँहरू अनभिज्ञ विज्ञ, अनभिज्ञ हुनु रहेछ नि त। अनुसूचीमा त स्पष्ट डेलिनेट गरिदिएको थियो, छुट्याएर राखिदिएछ नि त। 35वटा अधिकार सङ्घीय सरकारको अन्तर्गत पर्छ होइन। अब 21वटा अधिकार कहाँ पर्छ भन्दाखेरिमा प्रदेशमा पर्थ्यो। अब 22वटा अधिकार कहाँ छ भन्दाखेरिमा स्थानीय सरकारमा पर्छ अथवा स्थानीय तहभित्र पर्छ र साझा अधिकार भनेको 15वटा छन् भन्ने कुरा उहाँहरूका छैन। अब त्यो भित्र काम गर्न निर्बाध तरिकाले काम गर्ने क्षेत्रमा त कानुन बनाएर अगाडि बढ्ने, नियम बनाउने इत्यादि कुरा हो। र हाम्रो सङ्घीय कानुनले प्रदेश कानुन बन्ने, प्रदेश कानुनले स्थानीय कानुन बन्ने भन्ने कुरा स्ट्रक्चर पनि छ। त्यो कुरा उहाँहरूलाई मतलब छैन, किनभने प्रदेश त फेल भइसकेको, सङ्घीय त फेल भएको छ केहीमा भने प्रदेशका कारणले फेल भइसक्यो। किन यो आर्थिक रूपले यति ठुलो बर्डन भइसक्यो, यति ठुलो बोझ भइसक्यो, यो यसको कार्यकर्ता थन्काउने डम्पिङ साइट बाहेक यो केही पनि भएको अवस्था छैन है।
हजुर।
अब आफ्नो हाराहारीका नेताहरूलाई त्यहाँ लगेर थन्काउने र एउटा झन्डा हल्लाएर हिँड्ने, प्रदेशका मन्त्री दिने बाहेक कतिवटा सरकार छन् देख्नु भएको छ होला, 500-600वटा ऊ छन् होइन सरकार।
हो हो।
अनि यत्रो सरकारका
753 त पालिका नै छन्।
छ्यापछ्याप्ती बाटा बाटामा भेटिन्छ होइन अहिलेका मन्त्रीहरू, कतिवटा मन्त्री छन्, कतिवटा सरकारका एजेन्ट्सहरू छन्। यसरी पनि हाम्रो जस्तो देश, यति सानो देशमा, यति सानो विकासको पछाडि परेको देशमा अझ हामी त अल्प विकासित अब विकासोन्मुखतर्फ उन्मुख भइराख्दैछौँ। अब एक वर्षभित्र त हामी त्यता पनि जाँदै, अब अति अविकसित देशको भित्र दर्जाबाट हामी मुक्त हुँदैछौँ भने यस्तो अवस्थामा काम गर्ने तौर तरिकालाई अनि यसलाई पुनरावलोकन हुनुपर्ने कि नपर्ने कुरो त बडा समसामयिक ल्याउनु भएको थियो यो अहिलेको मिलिजुली सरकारले अथवा गठबन्धन र गठजोडीय सरकार ल्याएको त हो।
हजुर। हजुर।
किन प्रदेश त असफल भइसकेको छ किन भन्दा सङ्घमा परिवर्तन हुने प्रदेश खतरा खुद्रो हुने अनि अंशबणीय तरिकाले यो चल्ने, कम्पिटेन्सी पनि छैन, विषयवस्तुको ज्ञान भएको व्यक्ति पनि छैन, त्यो तरिकाले चल्ने। र अब अहिले तपाईँले भने एनइएको अफिसमा मन्त्रीले ल्याएर कार्यालय बनाउने भनेको कति लज्जास्पद कुरो हो।
हजुर।
त्यहाँ गरेर हुन्छ म
अब मन्त्रीलाई भेट्न सिंहदरबार जाने हो कि प्राधिकरणको कार्यकक्षमा जानुपर्ने अवस्था भयो?
जाने ठाउँमा कि कार्यालय जाने, लाजा मर्ने कुरा हेर्नुहोस् त। फेरि उहाँ नै विवादित व्यक्ति हो,
स्काउटमा उहाँको नाम मुछिएको छ।
लैन्चरको काण्डमा त उहाँ मुछिएको व्यक्ति हुनुहुन्छ। अनि उहाँले अहिले भर्खरै पछिल्लो पनि मैले एउटा समितिको मिटिङ भएको होटेलमा लिएर जानुभयो भनेपछि यहाँ उहाँहरू व्यापारी हो कि जनसेवी हो कि यो देशको नीति निर्माताको दस्तावेजलाई कार्यान्वयन गर्ने कार्यान्वयनकर्ता हो?
आक्रमण समेत गरियो उहाँलाई एक किसिमले। हो।
मेरो प्रश्न त्यहाँ हो। त्यसो भने यस्ता चिजबाट यो सरकारले जनतालाई राहत देला, यसले अङ्गीकार गरेको व्यवस्थाले समृद्धिमा पुर्याउला, नेपाली खुसी होलान् भन्ने जस्तो मलाई लाग्दैन।
अब पछिल्लो समयमा लामो समय कम्युनिस्टको राजनीति गर्नुभएका भीम रावललाई एकाएक नेकपा एमालेको निर्णयअनुसार पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरियो। दुई नेत्रीहरू बिन्दा पाण्डे, उषा किरण तिमिल्सिनालाई निलम्बन गरिएको छ। नेकपा एमाले कम्युनिस्ट पार्टी हो। भीम रावलले 30 वर्षभन्दा बढी नेकपा एमालेमा काम गरे। कतिपटक उनले मन्त्री भए, रक्षा मन्त्री भए, अरू मन्त्री पनि उनले खाए। उनलाई गरिएको कारबाही चाहिँ के हो?
तपाईँले अलिकति मलाई अप्ठ्यारो कुरा ल्याउनु भयो। अहिलेको नेकपा एमाले कम्युनिस्ट पार्टी हो भन्नुभयो नि, हो र?
हो, अनि भन्न आफूले त्यही भन्छ नि, कम्युनिस्ट पार्टी हो हामी भन्छ नि नेकपा एमाले।
मलाई त त्यही त मैले खोल चाहिँ ठिक हो तपाईँको परिभाषामा यदि मैले बुझ्या हो भने, होइन भने कम्युनिस्टको सिद्धान्त त उहाँहरूले कहाँ प्रतिपादन गर्नुभएको छ र कहाँ लागू गर्नुभएको छ तपाईँले कम्युनिस्ट पार्टी भन्दै हुनुहुन्छ? मलाई हो जस्तो लाग्दैन। कम्युनिस्ट सिद्धान्तमा छ र उहाँहरू त पुँजीवादी शैलीको अहिले बेलायती हामीले पुँजीवादी बजारी अर्थतन्त्र अनुकरण गरिएको पुँजीवादी लेजिस्फेयर सिस्टम्सको यो प्रतिपादन गरेर हामी त्यसमा अभ्यास गर्न थालेका होइनौँ। रह्यो कुरो भीम रावलका लागि गरियो कारबाहीको विषयमा होइन, मैले सबै एकै शब्दमा सकाइसकेका थिएँ कि उहाँहरू तानाशाही व्यवस्था लाग्न चाहनुहुन्छ, किन उहाँहरू मानसिकता नै त्यही तानाशाही प्रवृत्तिको छ।
हजुर। हजुर। भनेपछि तानाशाही स्वेच्छाचारी प्रवृत्ति छ।
जनवादी केन्द्रीयता छ, जनवादी केन्द्रीयता छ, तर उहाँहरूका कार्यकर्तामा पनि कस्तो छ भने दासत्वपन छ। यो प्रजातान्त्रिक आचरण प्रजातान्त्रिक अभ्यास पनि त छैन यी पार्टीहरूमा, एक्सेप्ट नेपाली काङ्ग्रेसमा। देख्नुभयो नि, नेकपा एमाले महाधिवेशनमा, जुन महाधिवेशन भनेको त आन्तरिक प्रजातन्त्रको अभ्यास हो, कहीँ गरे यिनले प्रतिस्पर्धा गर्ने बित्तिकै त किनारा लाग्यो नि। घनश्याम र भीमराव त प्रतिस्पर्धी भयो भने 100%मा मलाई लाग्छ 90% उहाँ हार्ने कन्फर्म देख्थेँ मैले, हार्नुहुन्थ्यो।
हो।
त्यति टलरेन्ट गर्न सक्ने केपी शर्मा ओलीसित क्षमता त छैन। त्यति सद्बुद्धि दिने केपी शर्मा ओलीका कुटियर्स भजन मण्डली भन्छु मैले, उहाँहरूसित त त्यो किसिमको क्षमता देखिएन नि त। लड्न दिँदैन खुद हृदयले, डेमोक्रेटिक एक्सर्साइज हो यो, प्रजातान्त्रिक अभ्यास हो, चल्छ। बहुदलीय परिपाटी हो, बहुसोच हुन्छ, बहुदलीयता हुन्छ है भने बहुदलीयता भनेको त बहुलवाद पनि हुन्छ भन्ने कुरामा पनि उहाँले कसरी बिर्सनु भयो, हेक्कै छैन उहाँसित, त्यो ज्ञानै छैन। उहाँ त जनवादी केन्द्रीयता लागू गर्ने, त्यसमा पनि त्यहाँ कसैको आवाज सुन्ने क्षमता पनि नरहने कुरा रह्यो। भीमरावजीको पर्सनल व्यक्तिगत कुरा पनि केही कमी कमजोरी, उहाँ गृहमन्त्री उप प्रधानमन्त्री पनि हो नि होइन, सुविधा भोगेर हिँड्नुभएकै छ नि।
हजुर, हो, रक्षा मन्त्री पनि हुनुभयो।
अहिले उहाँको सुविधा खोजेको खोजेन मलाई थाहा छैन, तर पाउनु भएको छ होला, अहिले अङ्गरक्षकमा छ होला, किनभने त्यो त राज्यले दिएन, पार्टीले हटाएको कुरो हो।
पाउनु भएको छ, पाउनु भएको छ।
तर उहाँको उप प्रधानमन्त्री त खोज्न त केपी शर्मा ओलीले अथवा नेकपा एमाले सक्छ जस्तो मलाई त लाग्दैन। त्यो केही संविधान संशोधन, नियम ऐन संशोधन गर्नुपर्छ होला।
हजुर।
त उहाँ भीमरावजीको पनि एउटा कुरो के हो भने आफ्नो पार्टीको नेताको स्वभाव, व्यवहार, चरित्र कुरा पनि उहाँले अध्ययन गरेको भए अझ राम्रो हुन्थ्यो।
उहाँले विद्रोह गर्न खोज्नुभयो।
अहिले उहाँहरूको टसल केमा हो भने भीमरावजी डाक्टर पद धारण गर्नुभएको छ अहिले हो, अब भर्खरै उहाँको पिएचडी सकिएको भने 1-1.5 वर्ष मात्रै भएको अवस्था हो।
हो।
अब यतातिर डाक्टर पेल्ने त अहिलेका प्रधानमन्त्री डाक्टरहरूले बनाएको केही हुन उहाँले यसरी गर्नुहुन्छ नि, यी केटाकेटीले बनाएको फैसला हो, यो पुनर्वलोकन गर्नुपर्छ भनेर भन्नुहुन्छ होइन। यति हल्का तरिकाले खेलाइदिनुहुन्छ कि अहिलेको वर्तमान प्रधानमन्त्रीले कसैको योग्यता, कसै इन्टिग्रिटीमा अलिकति संवेदनशील पनि हुनुहुन्न। त्यसै कारणले भीमरावले पनि यत्रो समय उहाँले पनि 10 भैया भएर बस्नुभएको थियो नि पहिला, अनि 2 भैया चाहिँ एमालेमा, बाँकी आउने कि नआउने अवस्थामा थिए, केही त कता गए कता गए, तर धेरै फेरि शरणवादी तम शरणवादी भएर आएका थिए।
हो। अनि पार्टीमा विद्रोह गर्ने भनेर भीम रावल, घनश्याम भूषाल लगायतका नेताहरू आएका थिए, डिलसम्म आएका थिए।
तर उहाँले आएका थिए, आए विद्रोह गरे जस्तो गरे नि बिचरा, त फर्कन बाध्य किन के भने त्यहाँ खल्तीबाट चिट बाँडियो नि त, तपाईँ महामन्त्री, तपाईँ उपाध्यक्ष, त फलाना कसैले कन्टेस्ट गरेर आएको त नेकपा एमालेमा छैन नि त।
हो, डिलसम्म आए, डिलमा आएर फेरि फर्किए।
बनेको थियो दुईवटा कन्टेस्ट गर्न, दुईवटा मात्रै पदमा, ती पनि किनारा लाए। त्यसपछि घनश्यामजी सुरुक्क उतातिर लाग्नुभयो। अब भीमरावजी भित्रै आन्तरिक भित्रै अब सङ्घर्षरत तरिकाले लाग्छु भने लाग्नुभयो, आखिरमा वाङ खानुभयो। अब उहाँको पनि अब राम्रै किसिमको नेटवर्क हुन्थ्यो भने त उहाँको त 15 सालमा जस्तै नेपाली काङ्ग्रेसको दुई तिहाईको सरकार थियो नि त, 109 सिटमा 74 सिट त आएको थियो, खोइ के लुतो लाग्यो त, राजा महेन्द्रले गोल गर्दा गोल भयो होइन। त्यस्तै तरिका भीमरावको पनि त केही पनि रहन्छ नि त। अब त्यही आसाममा होला उहाँको केही कुरो भयो होला, असुपामा भए अब त्यति धेरै पनि दिएन। असममा पनि उहाँका झन्डै झन्डै वरिष्ठ वरिष्ठ अरू मान्छे नेकपा एमाले थुप्रै मान्छे छन्।
अनि भीम रावललाई समर्थन गरेको भनेर अछाममा पनि नेकपा एमाले कारबाही गरिराखेको छ।
त्यो त त्यो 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 कुनै नौलो कुरा होइन, त्यो सानसानो कुरा हो, त्यो रहन्छ, त्यो चलिरहन्छ। अब तपाईँ धैर्यता गर्नुहोस्।
हजुर
तर नेकपा एमालेको पनि अब अन्तिम अन्तिम अवस्था, नेतृत्वको अन्तिम अवस्था छ।
हजुर।
अन्तिम अवस्था भने विविध कारण अन्तिम अवस्था छ। अब यही नेतृत्वले काम गरे नै सम्भावना देखिँदैन र यसको नेतृत्वको चयन कसरी हुन्छ भन्ने कुरा चाहिँ सबैलाई एउटा जिज्ञासाको विषय हुन सक्नेछ।
होइन, जिज्ञासा छैन। प्रधानमन्त्रीज्यूले अस्ति के भन्नुभएको छ भने नेकपा एमाले भित्र गुटगत राजनीति पनि हुन थालिसकेको छ। कतिपय नेताहरू चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीकोमा तपाईँ भावी प्रधानमन्त्री, भावी पार्टीको अध्यक्ष भनेर धाउन थालेका छन् भनी भन्नुभएको थियो उहाँले।
अब यो
राष्ट्रपति भइसकेको मान्छे फेरि राजनीतिमा सक्रिय हुनुभएको छ उहाँ पनि।
अहिले तपाईँले पनि बुझ्नु भएन कि बुझ्नुभयो, मैले कुरै बुझिनँ।
माओवादीका पनि नन्द हो।
अहिलेको शासन पद्धतिमा यस्तो सुहाउँदो कुरो हो भनिदिनुहोस् त मलाई। सम्मानित राष्ट्राध्यक्ष भएको व्यक्ति फेरि पार्टीमा आएर कोचलो गर्ने, त्यो ऊ खेलाउने, आची खेलाउने कुनै तरिका हुन्छ होला र?
हजुर।
उता नेकपा माओवादी केन्द्रमा नन्दबहादुर पुन पनि त्यस्तै त्यस्तै सुरुवात त्यसो जमर्को त गरे जस्तो लाग्थ्यो मलाई पनि।
हो पुन हो हो। अनि उहाँ आइसक्नु भएको छ, उहाँलाई वरीयतामा राखिसकिएको छ नारायण काजीभन्दा अगाडि।
खै मलाई अलिक राम्रो हेक्का छैन, तर एक दिन मिटिङमा उहाँ अगाडि नेम प्लेट राखेर बस्नु भएको त मैले देखेको थिएँ मिडियामा।
हो हो।
अब उहाँसित तपाईँहरू आफै मिडियाको पहुँच हुन्छ, तपाईँहरू आफै इन्क्वायर गर्नुहोला।
हजुर।
तर जहाँसम्म लाग्छ यो व्यवस्था नबुझेका साथीहरूको हातमा नेतृत्व भएको कारणले यही विकृति र विसङ्गति गाई जात्रा देखिन्छ। त्यसो गाई जात्राको एउटा उदाहरण हुन सक्छ। राष्ट्रपति पनि आएर फेरि पार्टीको नेतृत्व लिने सुविधा कता फाल्ने होला। उहाँको त्यो बेलायती शैलीको अहिले हामीले अङ्गीकार गर्ने व्यवस्थाको बारेमा क ख को ज्ञानै नभएको सोच पनि देखिएला। हामी मतदाताले के भन्ने हो त त्यस्तो पार्टीलाई? धेरै गाह्रो छ। त्यसो होला जस्तो त मलाई अझै पनि लाग्दैन है।
होइन, उहाँलाई त अस्ति पोखरामा केही समय अगाडि जानुभएको थियो उहाँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। तपाईँ भोलि गएर पार्टीको चाहिँ अध्यक्ष बनिदिनुहोस्, पार्टीको चाहिँ भोलि तपाईँ महिला प्रधानमन्त्री बनिदिनुहोस् भनेर कार्यकर्ताहरूले नाराबाजी पनि गरे।
यस्ता नाराबाजी गर्ने कुराको पछि त मलाई नसोध्नु भए हुन्छ, किनभने पानपाते नारा रबि लामिछानेका कार्यकर्ताले अदालतमा हुँदाखेरि बाहिर नारा लगाएर छुटकारा पाइन्छ भने प्रेसर जेनेरेट गरेपछि यी कुरा के भने नि यो विधिको शासन होइन, यो रुल अफ ल होइन, यो कानुनी राज्यको अभाव हो, यो दण्डहीनताको पराकाष्ठै हो। यो तरिका हुलतन्त्रले यसले कुनै व्यवस्थालाई सहयोग गर्छ जस्तो लाग्दैन। यो हो भनेको अपरिपक्वता, क्षमता अभावको कुरा र यो शासन पद्धति बारेमा राम्रो अनुभव नभएको, अभाव भएको भन्ने कुरालाई बुझ्नुपर्छ।
हजुर, अब जाउँ नेपाली राजनीतिमा वैकल्पिक राजनीतिको शक्ति भनेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसका सभापति रबि लामिछाने, जसले सञ्चारकर्मबाट पार्टी खोलेर 21 सिट लिएर आउनुभयो संसदमा, दुई पटकसम्म सरकारमा जानुभयो, उहाँलाई दुई पटक नै गृहमन्त्री चाहियो।
चाहियो।
त्यसपछि उहाँको सहकारी प्रकरण अहिले आएर उहाँ अहिले रूपन्देहीमा हुनुहुन्छ। सम्भवतः उहाँको आज फैसला हुँदैछ, उहाँ धरोटीमा छुट्ने अथवा पूर्वपक्षमा जेल जाने के होला त्यो हेर्न बाँकी छ, बेलुकासम्ममा आउँछ कुरा। यो सहकारी प्रकरण के हो, यो पार्टीको उदय के हो र उहाँको जुन हिसाबले अनुसन्धान भइरहेको छ यसलाई यहाँले के भन्नुहुन्छ?
यो तपाईँ धेरै प्रश्न एकै ठाउँमा लिएर आउनुभयो, यो अलि एउटै छुट्टा छुट्टै बहस गर्न भए राम्रो हुन्थ्यो होला सायद। यति धेरै प्रश्नको उत्तर एउटै शब्दबाट एउटै वाक्यबाट त मात्र सक्दैन।
यसो भए रवि लामिछानेको के होला ल भन्नुहोस् न, सहकारी प्रकरण र
र होइन, सहकारीको मामला छुट्टै हो, रबि लामिछानेको मामला छुट्टै हो। सहकारी नेपालमा भएको अस्तव्यस्त आर्थिक अर्थतन्त्रको पराकाष्ठा हो। किन? म पनि सहकारी पढेर आएको इजरायलमा। इजरायलको पोटेन्सियलिटी अहिले हेर्नुहोस्, राज्य सञ्चालन तरिकादेखि हेर्नुहोस्
अनि तीन खम्बे अर्थनीतिमा त सहकारी पनि थियो।
होइन थियो। अब पञ्चायत टाइममै थियो, मिश्रित अर्थव्यवस्था थियो, सहकारी थियो, पञ्चायतले इन्ट्रोड्युस गरेको सहकारी भन्ने त अहिले यहाँ आएर नयाँ कुरो होइन, यसो आएको थियो। अहिले यो त ऋण सहकारी तर बचत फाइनेन्स कम्पनी हो नि, यिनीहरू सहकारी होइन। सहकारीको अवधारणा भन्दा उहाँहरू धेरै टाढा कुरा हुन्, फाइनेन्स कम्पनीहरू हुन्। अब यो फाइनेन्स कम्पनीमा रबि लामिछानेसित अहिले आबद्ध भएका केही व्यक्तिहरू यो सहकारी भन्ने जुन शब्द, जुन संस्था, जुन कार्यकलाप अथवा क्रियाकलाप, आर्थिक गतिविधि छ नि, यसमा संलग्न भएका व्यक्तिहरू हुनुहुन्न रहेछ। अहिले बल्ल थाहा होला छ तपाईँलाई, धेरै थाहा होला मलाई भन्दा। तर रबि लामिछाने भनेको कस्तो भने भ्याकुमबाट पलाएको व्यक्ति हो, शून्यबाट। असार साउनतिर गर्दा उहाँले अब म राजनीतिमा प्रवेश गर्छु भन्ने भन्नुभयो।
हो,
अनि केही समय 1-2 महिनापछि उहाँले सङ्गठन गर्नुभयो।
त्यो बल उहाँलाई बालेन शाहको जितले पनि दियो भनेर चर्चा गर्छन् मान्छेहरू।
होइन, त्यो बालेन शाहको कारण फेरि स्थिति चाहिँ छुट्टै हो है। अनि रबि लामिछानेले मङ्सिरमा चुनाव लड्नुभयो होइन। मङ्सिरमा चुनाव लड्दाखेरिमा उहाँको 20 सिटबाट अहिले थप एउटा उपनिर्वाचन 21 सिटमा आउनुभयो।
हो हो
अब उहाँहरूको धरातलीय यथार्थ के हो मलाई बताइदिनुहोस्। उहाँको कुनै एजेन्डा पनि थिएन, इतिहास पनि छैन यो अहिलेको व्यवस्थामा।
हो, सत्य हो यो।
अब उहाँले त अब प्रदेशमा लड्नु भएको थिएन होइन।
हो,
यसो कुनै इतिहासै नबोकेको व्यक्ति अथवा पार्टी भनेर राखियो राष्ट्रिय स्वतन्त्र पार्टी अरे।
जनताले पत्ताए मत दिए नि त उहाँलाई।
ए त्यो पत्याउनुको पछाडि अर्को चिज हो है, हेर्नुहोस्। त्यो पत्याउनुको पछाडि के भने तत्कालीन शासकहरूले त्यतिखेर मल्टिपार्टी स्थापना भइसकेपछि, पुनर्स्थापना भइसकेपछि सरकार सञ्चालन गर्ने अधिकार अथवा संलग्नता अथवा क्षमता कसलाई दिएथे जनताले भने कि नेपाली काङ्ग्रेसलाई दिएथे कि एमालेलाई दिएथे।
हजुर।
उहाँहरूको सरकार बेला बेलामा परिवर्तन हुँदै सत्ता प्राप्त गर्दै अगाडि आइराख्नु भएको थियो, तर उहाँहरूबाट कुनै चित्तबुद्धो किसिमको सेवा प्रवाह भएन। जनताले अपेक्षा गरेको कुरा सबै प्राप्त त हुन सम्भव हुँदैन, तापनि न्यूनतम सेवा सुविधाहरूको विषयमा, कानुन र राज्यको अपेक्षाको विषयमा र भ्रष्टाचार रोकथामको विषयमा र विकास निर्माण क्षेत्रमा पुँजीगत खर्चको क्षेत्रमा पनि अस्तव्यस्तता भइरहेको अवस्था पनि हो र निजी क्षेत्रलाई अलिक प्रोत्साहन गरेर लैजानेका क्षेत्रमा उहाँहरू पनि अलिकति सफल हुन सक्नु भएन।
हजुर।
प्लस हाम्रो वैदेशिक मामलामा पनि यो सरकारहरू विगत सरकार असफल रहेपछि नेपाली जनताले वितृष्णा व्यक्त गरे। त्यो वितृष्णा व्यक्तको मत हो यो।
वितृष्णाको मत हो त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको।
तपाईँले यो हो भन्ने कुरा म दाबीको साथ कसरी भन्छु भने यो सहर केन्द्रित छ। हेर्नुहोस्, राजसभा सहर केन्द्रित छ।
हजुर हो।
इलामको उपनिर्वाचन के रह्यो त उहाँहरूको?
हो
अहिलेको उपनिर्वाचन पनि सानो स्थानीय तहको निर्वाचन भने के रह्यो त उहाँको?
हो।
देखिहाल्यो नि, यो सहर केन्द्रित छ।
16 नम्बर वडामा बाहेक कहीँ पनि 50 मत कटाउन सक्नु भएन।
त्यसै कारणले यो आल्ला काँचा सिद्धान्त नभएका, इतिहास नभएका, एउटा दलीय एउटा एजेन्डा पनि नभएका यो भलपानीका माछा छोपाई तरिकाको पार्टी हो यो। त्यसै कारणले यसको दिगोपन पनि देखिँदैन र यसको नेतृत्व लिने व्यक्ति जुन रवि लामिछानेको व्यक्तिगत कुरा गर्नुपर्ने पनि कहिलेकाहीँ आवश्यकता हुन्छ, किनभने उहाँ भनेको रासोपाको इन्स्टिट्युसनल हेड हो अथवा नेता हो।
हो।
उहाँको चरित्र के देखियो भन्दा विगतमा सामाजिक कुराहरूमा चाहिँ उहाँको व्यक्तिगत कुरा मैले कोट्याउन चाहन्न, तर उहाँले केही कुरामा ठगी गर्नुभएको थियो। त्यो ठगी त प्रमाणित भएको हो नि त।
हो, नागरिकता प्रकरण भयो, राजधानीको विषय भयो।
अनि उहाँले त्यत्रो चितवनबाट ठुलो मतका साथ जितेको व्यक्तिले पहिला के गर्नुभएछ उहाँले भने नागरिकताको इस्युमा त उहाँले निर्वाचन आयोगमा ठग्नुभएछ, निर्वाचन आयोगलाई नागेर छलेर अगाडि आउनुभएछ, निर्वाचन त्यसै सिडिओ अफिसमा उजुरी पर्दा उहाँले त्यो पनि छलेर आउनुभएछ।
हो। हो।
आखिरमा अदालतले त उहाँलाई त दोषी प्रमाणित गरे, उहाँको सांसद पद, उप प्रधानमन्त्री, गृहमन्त्री त खारेज भयो भने उहाँ चाहिँ सफा मान्छे हो भनेर अहिले जसले भन्नुहुन्छ, मेरो अहिले इन्टरभ्यूमा पनि उहाँका केही समर्थक, अन्धा समर्थकले भोलि कमेन्ट गर्नेछन्, तपाईँको कमेन्टमा हेर्नुहोला, यो बुढो यो दारी खुइले बुढो, यो टोपी लगायो बुढो, यो टाई लगायो बुढोले यसो भन्छ, यो खुस्किया मान्छे हो भनेर नै यस्ता कुरा आउँछन्।
गयो। हो। अनि आक्रमणसम्म भयो नि अस्ति त वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि।
हेक्क राख्नुहोस्, होइन होइन, यो भन्नै पर्दैन। यो अपरिपक्वताको प्रकाष्ठ देखियो। अनि गैर संवैधानिक तौर तरिकाबाट उहाँहरू राइज हुन चाहनुहुन्छ, प्रेसर दिन चाहनुहुन्छ, किन उहाँलाई यो व्यवस्था सम्बन्धीको उहाँ त अनुभवी मान्छे त हुनुहुन्न, इतिहास पनि छैन उहाँहरूको, एजेन्डा पनि छैन उहाँहरूको, सिद्धान्त पनि देखि भुल उज्जाटबाट अगाडि जाने। र यो पार्टीलाई अलिकति प्रतिपक्षको सबभन्दा ठुलो दल भन्छु 32 सिटी नेकपा एमाले माओवादी केन्द्रबाट अलिकति इन्डाइरेक्ट केही गार्जियनसिप छ है,
हजुर, माओवादी त्यो पनि भोलि सत्ताकै लागि त होला,
होइन बिल्कुल हो, त्यो त असहअस्तित्व हो।
21 सिट आवश्यक पर्छ भनेर होला।
यसलाई साथ नलिकन त उहाँले त पार पाउनेवाला हुनुहुन्न। त्यसो हुँदा त्यो कसरी प्रमाणित भयो त्यो पनि प्रमाणितका साथ दाबीका साथ भनिदिन्छु। दुई दुईचोटि कहिले एमालेलाई लिएर सरकार सञ्चालन गर्नुभयो कमरेड पुष्पकमल दाहालले, कहिले काङ्ग्रेसलाई लिएर गर्नुभयो, त्यतिखेर कहिले सत्ता बाहिर रहेर समर्थन गर्यो त्यो सरकारलाई रासोपाले, कहिले सत्तामै गएर समर्थन गरेर ढुलीमुली लियो। फेरि दोहोऱ्याइ तेह्राइ त्यही गृहमन्त्री किन लोडियो? यसको पछि पनि सार्थकता छ। यसलाई म जस्टिफाई गर्छु। नेपालमा धेरै दलका सरकारहरूमा बार्गेनिङ चल्छ, मन्त्रीमण्डलमा जाने बेलामा बार्गेनिङ चल्छ, केमा? अर्थ मन्त्रालय, अर्को गृह मन्त्रालय लाग्छ। यसको पछाडि तुक के हो त भन्दा अर्थ मन्त्रालय भने बजेट बाँडफाँड गरेर आफ्नो कार्यकर्तालाई पोसाउनको लागि एजेन्डाहरू धेरै ठाउँमा त्यसलाई प्रिभिलेज गर्नको लागि, गृहमन्त्री भनेको कस्तो भने आफूभित्र रहेका आफ्ना कमी कमजोरी, आफ्ना आसेपासेहरूका केही कर्तुत झोकछाप र फितलो बनाउनको लागि गृह मन्त्रालय रोक्छन्। यही हो उहाँले गरेको क्रियाकलाप। त्यसो हुँदा रवि लामिछानेको दल रासोपा र अहिलेको सहकारीको काण्ड, त्यसमध्येमा उहाँलाई अहिले जुन घुमाइराखिएको केमा छ त भन्दा उहाँसित अहिलेको वर्तमान गृहमन्त्री, नेपाली काङ्ग्रेस महामन्त्री ए हामीसँग प्रमाण छ भन्नुहुन्थ्यो नि त, कोही प्रमाण भए जस्तो त लागेन। यो त एकछिनको खेलाइ भइरहेछ, सायद 3 महिना कि 4 महिना भइरहेछ, उहाँहरू खेलिराख्नु भएको छ होइन
हो, काङ्ग्रेसका महामन्त्रीले संसदमै उभिएर रवि लामिछानेको सहकारी प्रकरणको प्रमाण हामीसँग छ भनेर कागजकै मुठो देखाउनु भएको थियो।
भन्नुभएको थियो। अनि यति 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 नलायक हाम्रा नेताहरू छन् कि चाहे त्यो नेपाली काङ्ग्रेसका नेता हुन्, चाहे नेकपा एमालेका नेता हुन्, उहाँहरूले रवि लामिछानेको चिज त खासै केही होइन भनेर पनि भन्नुभएको थियो उहाँहरूले। हेर्नुभयो होला नि तपाईँ मिडियामा त।
होइन, पहिलाकै प्रधानमन्त्रीले रवि लामिछानेको सहकारीमा कोही नाम जोडेको छैन भनेर केपी शर्मा ओलीले भन्नुभएको थियो, माओवादी अध्यक्षले भन्नुभएको थियो, महाधिवक्ताको कार्यालयले क्लिन चिट दिएको हो, आइजिपीले भन्नुभएको थियो।
बस। अनि अब यो उहाँहरूको अदालत, अनि उहाँहरू ऊ हो न्यायाधीश हो उहाँहरू, बताइदिनुहोस् मलाई, न्यायाधीश हो? कसैको व्यक्तिगत कुरामा उहाँले ठेक्का लिने के ठेकदार हो उहाँहरू? अब उहाँहरू त सबै अधिकार आफ्नै हातमा लिन चाहन्छु। यो अधिकार त केमा थियो भन्दा 2019 सालको संविधानमा न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका अधिकार श्री 5 महाराजधिरामा निश्रित हुने भन्ने कुरो थियो। संविधानमै लेखिएको थियो किटनको साथ, त्यो संविधानभन्दा माथि श्री 5 हुने छ भनेर लेखिएको कि त्यस्तो लेखिएको हुनु पर्यो। होइन भने संविधानको अन्तर्गत सबै समान हुन् भने माधव कुमार नेपाल किन नहोस्, डाक्टर बाबुराम भट्टराई किन नहुन्, सबै दण्डका भागीदार हुनुपर्छ, हो कि होइन?
तर भइराखेको छैन नि, यहाँ त खुलेआम हिँडिरहेका छन् नि, सत्ता पक्षका मान्छेहरूलाई त अनुसन्धानै भएको छैन, सहकारीमा पनि त्यही भइराखेको छ नि।
यो भएन। अनि हामीले यही मैले बारम्बार दोहोऱ्याइरहेको छु, एउटालाई एउटा कानुन लाग्ने, अर्कोलाई अर्को लाग्ने होइन। अब उहाँको त धेरै मामला धेरै छ, 3-4वटा जिल्लामा ऊ छ के अरे मुद्दा छ के अरे।
हो।
अब उहाँलाई यसो झ्याङकुटी खेलाएको ग्रिलिङ गऱ्यो भने चाहिँ, ग्रिलिङ भेली कोल्ड स्टोरमा यो कुखुरो एउटा सिँगै कुखुरो घुम्छ नि, यसरी ग्रिलिङ हुन्छ नि उहाँलाई यसो अनि प्रभु म भन्छु भन्छु भनेर एउटा अभियुक्तले कस्टडीमा बक्या जस्तो तरिकाले घुमाए हो, हुन्छ जस्तो मलाई लाग्दैन, यसले पार पाउँछ जस्तो लाग्दैन। रवि लामिछाने छुट्छन्, रवि लामिछानेलाई अहिले हिरो बनाइराखेको छ, अहिलेको सरकारले हिरो बनाइराखेको छ।
हजुर, भने उहाँ सहकारीको यो प्रकरणबाट उन्मुक्ति पाउनुहुन्छ।
पाउनुहुन्छ होइन भने उहाँमाथि गरिएको यो चाहिँ के भने बदलाको अथवा प्रतिशोधको भावनाले गरिएको, दुःख दिन खोजिएको भन्ने प्रमाणित हुन्छ।
त्यसो भए उहाँलाई जसरी उहाँले हामीमाथि प्रतिशोध भयो भनिराख्नु भएको छ, सहकारी प्रकरणलाई झिकेर सत्तापक्षमा चाहिँ कागजी बयान मात्रै लिने, घरमै गएर बयान लिने सुविधा पाउने काङ्ग्रेसका उपसभापति धनराज गुरुङले, लेखा समितिका सभापति ऋषिकेश पोखरेलका पत्नी अञ्जना कोइरालालाई एकै दिनमा चाहिँ बयान लियो, एकै दिनमा थुन्चेक बहस भयो, 10 लाख धरोटीमा रिहा गरियो।
पत्नीले
सत्ता पक्षमा त भएन भन्ने कुरा छ नि त, अनुसन्धान पनि भएन, सत्तालाई जोगाउने काम भयो।
के हो त भन्नाले के कानुनको दृष्टिकोणमा सबै समान रहेछ त, विभेदकारी रहन्छ कि रहन्छ भने यही हो नेपाली जनताले खोजेको सुशासन, यही हो कानुनी राज्यको दोह हो कि उपहास हो कि के हो त यो भन्ने कुरा देखिएछ। त्यसै कारणले अब यी दलहरूको नेतृत्वले गरेको सरकार र हामीले अङ्गीकार गरेको व्यवस्थामा व्यापक पुनरावलोकन हुनुपर्ने आवश्यक छ र सायद मतदाताले नै अब मतदान प्रणालीमा परिवर्तन गर्नुपर्ने आवश्यकता छ।
हजुर।
अहिले भएको संविधानभित्र रहेका त्रुटि कमी कमजोरीलाई सच्याएर अगाडि जानुपर्छ यसको समाधानको लागि, होइन भने यही तरिकाले हामी कहीँ पनि पुग्दैनौँ।
हजुर, सहकारी प्रकरणमा रवि लामिछानेले रूपन्देहीबाट पनि त्यसो भए धरोटीमा उनी रिहा हुने सम्भावना यहाँले देख्नु भएको छ, रिहा हुनुहुन्छ उहाँ।
पक्का पक्का त्यही हो।
अब कास्कीमा 65 लाख धरोटीमा रिहा दियो, काठमाडौँमा 60 लाख।
उही त नेचर स्वभाव उही त देखिया छ नि, फरक के हो र? एउटै इस्युमा घुमाइराखिएछ कि एउटै इस्युबाट जेनरलाइज गरे हुन्थ्यो जस्तो लाग्छ मलाई त। उहाँलाई अब त्यो उहाँको हिसाब किताब को कोलाई लिन दिने त्यहाँ हो कि होइन भेरिफाई गर्दै हिँडे मात्रै हो उहाँहरूले, है, लेखाजोखा गर्दै हिँडे मात्रै हो, होइन भने nature, involvement, persons, institutions is the same, एउटै हो। त्यसो हुँदा यहाँ यो गरिराख्नुपर्ने आवश्यकता मैले देखिनँ। र यस्तै खालका प्रवृत्ति र कार्यहरू र गतिविधिहरूमा फेरि फरक फरक ट्रिटमेन्ट किन भयो भन्ने कुरा धेरैलाई शङ्काको घेरामा राखेको छ।
हजुर शर्माज्यू, बालेन शाहलाई चाहिँ यहाँले कसरी चिन्नुहुन्छ?
बालेन शाह अहिलेसम्मको स्थितिभन्दा स्थानीय सरकार सञ्चालनको लागि उहाँ उपयुक्त व्यक्ति हुनुहुँदो रहेछ।
एउटा स्वतन्त्र उनी उदाए।
किन हुनुहुँदो रहेछ भने नयाँ कानुन उहाँले बनाएर अगाडि बढिराखेको होइन, मौजुदा कानुनमै उहाँले काठमाडौँको स्थानीय सरकारको विगतका शासकहरूले चलाएको अथवा जनप्रतिनिधिले चलायो भन्दा राम्रो तरिकाले चलाउन सफल हुनुभएको छ। तुलनात्मक तरिकाले भनिरहेको छु मैले। कानुन त्यही हो, ठाउँ त्यही हो, संस्था त्यही हो, त्यही 22वटा अधिकारभित्रको कुरो हो। उहाँले निर्वाध तरिकाले चलाउनु, तर कहिलेकाहीँ उहाँले पनि अलिक कस्तो कस्तो शब्दहरू प्रयोग गर्नुहुन्छ जुन अलिकति शोभनीय होइन कि जस्तो त लाग्छ।
अभिव्यक्तिको रूपमा चाहिँ।
तर अब हाम्रो सङ्घीय सरकार, प्रदेश सरकार, इन्डिभिजुअल मन्त्रीहरूको क्रियाकलाप, बानी व्यवहार, आचरणले गर्दा उहाँहरू आफै लज्जित भएको कारणले उहाँमाथि नतमस्तक हुनु। जस्तै नारायणी दरबार अगाडिको काण्डमा सडक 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 कार्यक्रम गर्यो, त्यहाँ अशोभनीय चिज के भयो भने अर्काको अधिकार क्षेत्रभित्र फोहोर गन्ध गर्नुभयो हो।
हो हो, नेकपा एमाले कार्यक्रम गर्यो।
अब ओखर पोखरमा अथवा फोहोर डम्पिङ गर्ने साइटको जिम्मा सङ्घीय सरकारको हुन्छ। अब एक सरकार र अर्को सरकार, एक प्रदेश अर्को प्रदेश, एउटा पालिका र अर्को पालिका बिचमा समन्वय गर्ने, सहकार्य गराउने त्यो किसिमको वातावरण सङ्घीय सरकारको अधिकार क्षेत्रभित्र पर्छ। त्यसमा पनि उहाँ सरकार चुकिसकेपछि उहाँले पनि अब फोहोर लगाएर मन्त्रालयको ढोका पनि फाल्नुभयो होइन।
हो,
अलिक यस्ता गतिविधिले उहाँले त ध्यान आकर्षण गर्न लगाएको जस्तो हामीलाई लाग्थ्यो, तर त्यति अवस्थामा पुग्नुपर्ने स्थिति सिर्जना गर्यो वर्तमान सरकारले भने अब उहाँले गरेको क्रियाकलाप अहिलेसम्मलाई राम्रो छ, यो अनुकरणीय नै छ।
1 लाख रुपियाँ जरिवाना गराउनु भयो।
तर उहाँ चाहिँ तपाईँहरूको धेरै मिडियालाई हेक्का छैन कि उहाँ चाहिँ कुनै पार्टीको भन्ने जस्तो तरिकाले सोच्नुहुन्छ। उहाँको पार्टीले राम्रो काम गर्यो भन्नुहुन्छ त उहाँको त पार्टी त होइन, उहाँ त एउटा स्वतन्त्र सांसद हो। र
स्वतन्त्र चाहिँ जनप्रतिनिधि हो। हो।
स्थानीय तहलाई सरकारले भङ्ग गर्न नै सक्दैन, प्रदेश सक्छ है, तर स्थानीय तह सक्दैन। त्यसो हुँदा उहाँले प्राप्त गरेको अधिकार उहाँलाई माथिबाट कर्भ गर्ने साधन पनि छ, च्यानल पनि छन्, नेटवर्क पनि छैन, किनभने उहाँको त कुनै दल विशेषले पार्टीको अध्यक्षले डिक्टेट गर्ने ठाउँ पनि छैन, उहाँ स्वतन्त्र हुनुहुन्छ।
हो।
त्यसो हुँदा काम गर्नको लागि हुन त यस्तो शैली भारतमा नि छ, पञ्चायत राज छ, त्यहाँ कुनै दल विशेषको टिकटबाट लड्दैन, यहाँ त टिकटबाट लड्ने चलन छ, तर उहाँ त स्वतन्त्र लड्दैन भयो, जित्नुभयो। अब हर्का साम्पाङका कुरा पनि कता काहीँ तपाईँले भन्नुभएको थियो, गाग्री लिएर आउनुभयो, तर उहाँको एकरूपता किसिमको शैली चाहिँ अलि अभाव छ है।
हो हो हो।
उहाँले पानीकै कुरामा फोर्स, उहाँले पानीकै शैलीमा त्यसले उहाँको पपुलारिटी गेन गर्नुभएको, लोकप्रियता बन्नुभएको।
अनि श्रम गर्नुपर्छ भन्नुहुन्छ।
तर उहाँले ध्यान आकर्षण गरेर एउटा अब पानी मन्त्रीले तपाईँ कहाँ पानी ल्याइदिन्छु भनेर हल्का फुल्का तरिकाले भने जस्तो पनि लाग्छ, किनभने बजेट विनियोजन भइसकेको अवस्था छ, सङ्घीय बजेट, प्रदेश बजेट अथवा स्थानीय बजेट विनियोजन भइसक्यो, यी नै त उहाँको हातको कुरो थियो, अब उहाँले आफै छुट्याउनु भएको होला।
हो, भन्नुभएको छ उहाँले आँसु। हो।
तर यो कसैले माथिबाट छप्पड फाड्के दिएर खल्तीबाट दिएर ल यसो गर भनेर भन्न सक्ने स्थिति त हो जस्तो मलाई लाग्दैन, किन विधि विधान प्रक्रिया र त्यसमा जनसहभागिताको स्थिति के हो, कस्तो हुन्छ भन्ने कुराको विषयमा सायद अनभिज्ञ तरिकाले हामीले केन्द्रीकृत शासन प्रणाली भयो कि विकेन्द्रीकृत पनि नभएर हामीले सङ्घीयता खोजेका थियौँ, सङ्घीयता गएका थियौँ, तर उहाँले गरेको काम चाहिँ अलिकति सङ्घीयता विरोधी काम पनि हो है त्यो।
हजुर।
अनि ध्यान आकर्षण गराउनु पनि यहाँ होइन, उहाँले पहिला त प्रदेशमै गरे भए राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो मलाई त्यो प्रक्रियाबाट।
हजुर। होइन, त्यो चाहिँ प्रदेश संरचनालाई विरोध पो गर्नुभएको हो कि रित्तो गाग्री बोकेर उहाँ केन्द्र सरकारमै धाउनुभयो?
अब त्यो त उहाँले एक त नागेर माथि नै आउनुभयो, अब यसो सल्युसन एक त माथिबाट भइदिए त राम्रो, हामीले शुभकामना दिउँ।
अनि अख्तियारलाई पनि उहाँलाई प्रश्न गर्यो, अख्तियारलाई पनि उहाँले जवाफ फर्काउनु भयो कि अख्तियारलाई जवाफमा उहाँले हाम्रो गाउँले भाषामा हामीले जवाफ दिन्छौँ नि, बिहान टोयलेट जानु पर्यो, त्यसपछि गएर चाहिँ भाँडा माझ्नै पर्यो, खानै पर्यो, खाएपछि चुट्न पनि पानी चाहियो भन्ने हिसाबले हो जवाफ फर्काउनु भएको छ।
कामका विवरण
यो के हो?
अब उहाँको अलिकति यो परिपक्वता चाहिँ मैले देखिन्न है, उहाँ फेरि अर्को एउटा छैन।
उहाँले श्रम गर्नुपर्छ, म सबैलाई ल्याएर काम गराउँछु भन्नुहुन्छ, ढुङ्गा बगाउँछु भन्नुहुन्छ।
उहाँले नीति बनाउने हो, उहाँले प्रक्रिया फलो गर्न लगाउने हो, त्यो उपभोक्ता समितिबाट हुन्छ अथवा ठेक्कापट्टाबाट भने ठेक्कापट्टाबाट हुन्छ। उहाँ आफै गाग्री बोकेर हिँड्ने पनि होइन, उहाँ ढुङ्गा बोकेर हिँड्ने पनि होइन। हिजो होला उहाँ कुनै उपभोक्ता समितिको सक्रिय व्यक्ति हुन सक्नुहुन्छ, उहाँले जन लोकप्रियता हासिल गर्ने निम्ति उहाँले केही काम गर्नुभयो होला, श्रमदान गर्नुभयो होला, तर त्यसले त चल्दैन नि मित्र। यहाँ म कहाँ एउटा सांसद बस्थेँ कि पहिला साइकलमा जान्थे सिंहदरबार ग्यालरी बैठक, अनि पहिला पहिला त्यसो गरे, अनि पछि पछि के के लिफ्ट दियो, पछि अनि उहाँले यहाँबाट फोन गरेर गाडी झिकाउँदै हिँड्न थाल्नुभयो। यस्ता अलिकति नाटकीय शैली, दिगो हुने शैली पनि होइन, व्यवहारिकता पनि होइन, आला काँचा तरिकाको पारा देखाएको मात्रै हो।
हजुर, अब अन्त्यमा छौँ शर्माज्यू, कि यहाँ के प्रश्न उठ्छ भने यो व्यवस्था फेल भइसक्यो, अब व्यवस्थाले पार लाग्दैन, देशमा अब फेरि राज संस्था चाहिन्छ। राज संस्थाको लागि पूर्व राजा ज्ञानेन्द्र शाह केही समय अगाडि भुटान जानुभयो, पछाडि भारतको लखनऊ जानुभयो, त्यसपछि अहिले आएर उहाँ रूपन्देहीतिर जानुभएको छ, विभिन्न नेपालका विभिन्न धार्मिक मठ मन्दिरमा जानुहुन्छ, पूजापाठ गर्नुहुन्छ। त्यो देशलाई अब राज संस्था नै चाहिन्छ भनेर आवाज उठाउनेहरू पनि छन्, त्यो सम्भावना छ त?
यो ज्ञानेन्द्र शाह व्यक्ति हुन्, नेपाली नागरिक हुन्।
हो, दुईटा पार्टीहरू छन्, राप्रपा नेपाल र राप्रपाले पनि राजा ल्याउनुपर्छ भनेका छन्।
उहाँलाई धर्म कर्म गर्न, यो देश भ्रमण गर्न, विदेश जान छुट छ। त्यो गरे भन्दैमा तपाईँले यो चर्चा गर्नुपर्ने, आकाशै खस्यो के अरे भनेर हुटिड्याङले खुट्टामाथि ठडाए जस्तो गर्नुपर्ने आवश्यकता मैले देख्दिनँ। अर्को कुरो रह्यो कहाँ हो त भन्दा अहिले मेरो साथमा आमा पनि हुनुहुन्न, बुवा पनि हुनुहुन्न, हजुरबा हजुरआमा पनि हुनुहुन्न कि कुनै बेला हुनुहुन्थ्यो र म छु, म भएको। अब यी कुराहरू खुलिएका कुराहरू किन उठाइरहनु भएको छ, मैले यो कुरो बुझ्दिनँ। केही कुराहरू त रहिरहन्छ नि त।
होइन, अब चरम वितृष्णा भयो, यो व्यवस्थाबाट पार लाग्दैन, राज संस्था फेरि चाहिएको हो कि?
राष्ट्र संस्था राष्ट्र होइन, यो व्यवस्था फेल खाएको होइन, केही कमी कमजोरी रहेको छ, तर यो व्यवस्थामा सुधार गर्नुपर्ने टक्कारटो आवश्यक छ। पहिलो त मैले एकै नम्बरमा भन्छु, यसको निर्वाचन प्रणाली पहिलो सुधार गर्नुपर्ने आवश्यकता छ। यहाँ त्रुटि रह्यो, 60-40 बनाइयो, यसको परिणाम आएर अहिले कुनै पनि दलको बहुदलको सरकार हुन सक्ने स्थिति आउने त्यतातिर सुधार गर्नुपर्ने एउटा आवश्यकता छ। तर यसलाई सञ्चालन गर्ने सञ्चालक असफल भएको हो, तर व्यवस्था असफल भएको
व्यवस्था नै खराब चाहिँ होइन, पात्र र प्रवृत्ति खराब भयो।
होइन। त्यसलाई चलाउने व्यक्ति असफल भएको हो। उहाँ 3 चोटि 4 चोटि 5 चोटि हुँदासम्म केही नयाँ सिङ पनि नआउने, जुरो पनि नआउने, पुच्छर पनि नआउने भएपछि अनि यो व्यवस्था भन्दा पनि व्यक्ति आफू असफल भएको चाहिँ आफैले मूल्याङ्कन आत्मालोचना नगर्ने होइन। मेरो कार्यक्रम यो काम हुन सकेन, यति गयो, यसो मैले गरेँ भन्न नखोज्ने होइन। त्रुटि त हुन्छ नि त मान्छे गएर काम गर्न जान्दैन, नाच्न जान्दैन, आँगन टेढो रहेछ भनेर हाम्रै आमाले भन्थ्यो कि कहिले रोतेली लाउँदा भन्नुहुन्थ्यो भने जस्ता कुरा कहाँ हुन्छ यस्तो। तर यो व्यवस्था असफल होइन। यो व्यवस्थाभन्दा अर्को हामीले कतिवटा व्यवस्था अङ्गीकार गरिसक्यौँ, देख्नु भएन भने अब हामीले यो व्यवस्थालाई अझ उँट बनाएको छौँ यहाँ त होइन, उँट यसमा नचाहिँदा कुराहरू ल्याएर मिसाएको छौँ।
हो, राणा शासन चाहिँ निरङ्कुश भयो भने फालिदियो।
अझ तपाईँले सुन्नुहुन्छ यो संविधान संशोधन हुँदैन भन्ने कुरा म स्पष्ट छु।
हजुर।
तिनवटा दल, चारवटा दलको चारवटै किसिमको सोच छ, त्यो कुरामा कम्प्रोमाइज गर्नेवाला हुनुहुन्न। एउटा भ्याकुता हो, एउटा सर्प हो, एउटा बिच्छी छ। उहाँहरू तिनवटा ठुला बिच्छी, सर्प, भ्याकुताको बिचको एउटा सहवास छ। यी तिनवटाको एउटै चारो हुँदैन। एउटाले बिच्छी खान्छ, एउटाले सर्प खान्छ, एउटाले भ्याकुता खान्छ। अब एउटालाई आक्रमण गर्ने, अर्कोले आक्रमण गर्छ, यिनीहरू सहअस्तित्व गुम्छ। त्यस्तै तरिकाको उहाँहरूले के भन्नुहुन्छ भने एउटाले सङ्घीयता हाम्रो उपलब्धि हो भन्नुहुन्छ, तातो न छारो। अर्कोले यो समानुपातिक प्रणालीलाई निरन्तरता दिनुपर्छ भन्नुहुन्छ। अर्कोले यसलाई भङ्ग गरेर थ्रेसोल्ड बढाउनु पर्छ, यो समानुपातिक फाल्नुपर्छ भन्नुहुन्छ। अर्कोले के पनि भन्नुहुन्छ, कार्यकारी प्रमुख हुनुपर्छ, प्रधानमन्त्री अथवा राष्ट्रपति हुनुपर्छ। यी त यस्ता थलछाम र यस्ता तदर्थका कुरा गरेर हुन्छ? आफूले काम गरेको अवसर पाउँदा किन गर्नु भएन त उहाँहरूले? के देखाउन पाउनु भएन त उहाँहरूले? अहिले त दुई तिहाई, झन्डै दुई तिहाईको बहुमत भएको स्ट्रङ सरकार छैन, खोइ काम गर्न सकेको त देखियो नि त। अनि आफ्नो काम गर्ने शैली छैन, क्षमता छैन, अनुभव छैन, अनि त्यो सोच छैन, अनि दोष दिने साबर कुरा व्यवस्थालाई, त्यस्तो कुरो चाहिँ त्यति सुहाउँदो किसिमको होइन, शोभायमान चिज होइन। त्यसो हुँदा यो चिजमा सायद दलहरूले बेलैमा पुऱ्याउनुपर्छ होइन। युवा शक्ति नहुँदाखेरि यो देशको तहस नहस भएको अवस्था छ, तर हामी गम्भीर मोडमा छौँ। त्यसो हुँदा यो गम्भीर मोडमा अब युवा शक्तिले यी व्यक्तिहरूलाई रिप्लेस नगर्ने हो भने यो दासत्व बनेर बसेका पार्टीका कार्यकर्ताले कहिल्यै पनि यही तरिकाको कल्चर अङ्गीकार गरेर गयो भने यो देशले मुक्ति पाउँदैन।
हस् शर्माज्यू, समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद।